परदेशमा आएर पसिना बगाउनु कुनै परदेशीको रहर होइन। परदेशको ठाउँमा आफ्नो देशमा जस्तो खानपिन त कहाँ खान पाइन्छ र? हेलो एभ्रिवान, सम्पूर्णलाई मेरो मिनी भ्लगमा स्वागत गर्न चाहन्छु। तपाईहरूको साथमा छोटो र मिठो मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्म त मैले ड्युटी गर्नै पर्छ। एकदम लामो ड्युटी छ मेरो। आजको मौसम एकदम सफा छ, आकाश खुल्ला छ, मजाले घाम लागेको छ। घाम ताप्दै ताप्दै दाजुभाइ ड्युटीतिर लाग्यो। पछाडि इरानी साथीहरू पनि आउँदैछ। यहाँ देख्नुहुन्छ तपाईँहरूले लोकल ब्रान्ड, यहीँ उत्पत्ति भएको एकदमै राम्रो सामान हो यो। हाम्रो देश नेपालमा पनि यस्तो सामग्रीहरू उत्पादन गर्न सकिन्छ। गाँजा, अल्लो र केराको थम्बाबाट धेरै सामानहरू उत्पत्ति भएको सुन्न पाइन्छ। उत्पत्ति गरे पनि बजार व्यवस्थापन नभएको कारण एकदमै समस्या हुन्। फाइनल्ली मेरो कम्पनी आइपुगेको छ। अब तपाईँहरूलाई देखाउँछु यो भित्रको दृश्य। यहाँ देख्न सक्नुहुन्छ एउटा सटर। यो सटर सेन्सर सिस्टमको सटर हो। अस्ति लाइन गएर हामी बाहिरको बाहिरै बसायो। यो हामीले काम गर्ने किचन हो। यहाँ हामी 10 बजेदेखि बेलुका 10 बजेसम्म यहीँ बस्नुपर्ने हुन्छ। अब सबैजना लुगा फेरेर आफ्नो आफ्नो काममा लाग्नुपर्ने हुन्छ। म पनि लागेँ आफ्नो काम। यहाँ एउटा चिज देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ यिनीहरूलाई म खानेकुरा दिन्छु, त्यसैले यहाँ मैले ढोका खोल्ने बित्तिकै यिनीहरू कुदेर आउँछ। खाना ल्यायो भनेर आश गरेको थियो होला, तर मैले त खाना खाएको छैन, त्यसैले यिनीहरूलाई पनि दिएको छैन। किचनमा काम गर्नुभन्दा अगाडि मैले दुईटा अफिसहरू सफा गर्नुपर्ने हुन्छ, त्यसैले मैले साबुन र यो भाँडो लगेर अफिसतर्फ लागेँ। हाम्रो अफिस यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो एउटा अफिस हो र यतापट्टि अर्को अफिस पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। फाइनल्ली साथीहरू, सबैभन्दा ठुलो कुरा त परदेशमा गाह्रो र अप्ठ्यारो त भइहाल्छ। तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ, आफ्नो ख्याल गरेर राम्रोसँग काम गर्नुहोला, आफ्नो केयर गर्नुहोला। टर्कीमा भन्ने हो भने चाहिँ एकदमै समस्याको कुरा चाहिँ के हो भने गरौँ गरौँ काम गर्ने साथीभाइहरूको लागि चाहिँ एकदमै समस्या हुने गर्दछ। किनभने यहाँको खाना राम्रो छैन। यहाँ रोटी र अन्डामा बस्नुपर्ने हुन्छ, 4-5 घन्टा काम गर्नुपर्छ। यस्तो अवस्थामा एकदमै गाह्रो हुन्छ। कन्स्ट्रक्सन लाइनको काम अनि पास्ता, गहुँको भात र रोटी खाएर यस्तो गरौँ काम गर्नु एकदमै समस्या। कुनै कुनै कम्पनीले त राम्रोसँग आफैले पकाएर खानु दिने सिस्टम पनि बनाएको हुन्छ, तर धेरै कम्पनीहरूले यस्तो सिस्टम बनाएको हुँदैन। त्यस्तो हुँदा चाहिँ हामीलाई धेरै गाह्रो हुने सम्भावना हुन्छ। तपाईँहरूको पनि आफ्नो आफ्नै समस्या होला आफ्नो ठाउँ अनुसारको। के गर्नु, आफ्नो देशमा जस्तो त के हुन्थ्यो अर्काको देशमा। सरसफाइको काम सकेर म पनि मुनि झरेर ठ्याक्कै चिया र रोटी खानु थालेँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एउटा कमेन्ट र लाइक सेयर पनि गर्नुहोस् है। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू?